लेखेको पढेँ, तर मसँग एउटा यस्तो किताब छ अनि यसमा चाहिँ झ्याउरे छन्दमा पनि अनुवाद गरेर रहेछ क्या यो हनुमान चालिसालाई नेपालीमा पनि छ। त्यसो हुँदा म नेपालीमा पनि हजुरहरूलाई के रहेछ त्यसको उल्था भनेर म पढ्छु है त। के ल्याएछ भने, लिएर धुलो चरण छोई गुरुको पवित्र पार्द, फेरि म फर्स्ट सेकेन्ड पढ्छु है त। लिएर धुलो चरण छोई गुरुको पवित्र पार्दछु सफा मनरूपी ऐना रहेको म भित्र, गाउँदछु बयान श्री प्रभु रामको महिमा बेसरी, जीवनका निधि फल चारै दिन्छन् दयालु हरि। अज्ञानी म छु हे पवन पुत्र प्रार्थना गर्दछु, बल र बुद्धि साथमा ज्ञान दिनलाई भन्दछु। गरिदेऊ नाथ हरण मेरो दुःख र विकार, पारिदेऊ नष्ट रोग व्याधि हे मेरा ईश्वर। ज्ञान गुणका सागर हनुमान तिम्रो जय हो सती नै, हे ईश सच्चा बानरका राजा गजब छ ख्याति नै। जय होस् तिम्रो चारै ती दिशा छौ साह्रै चलाख, अमर छ कृति तिनै लोकभरि श्रद्धा छ 9 लाख। पवनका छोरा अञ्जनी पुत्र दूत हौ श्रीरामका, अपार शक्ति तिमीमा छ हे धेरै नै मूल्यका। को होला खोइ समान तिमी दाजेर हेर्दामा महान तिमी बलवान तिमी छौ हे नि वास्तवमा। समान वज्र तेज र स्वरूपका वीरता प्रखर, सुजनहरू पाउँदछन् शरणमा मेटाउँछन् रहर। हटाउँछौ अज्ञान कुविचार जति बेसरी जलाई, सुविचार अनि सद्बुद्धि पछि आउँदछ पलाई। सुनौलो वर्ण खुलेको मुहार केसार राम्रो है, चिटिक्क लाग्ने स्वरूपलाई हेर्दा मनलाई नै हर्यो है। मनोमोहक लुगा कानमा कुण्डल के विधि सुहाएको, घुम्रेको कपाल चित्तलाई हेर्न क्या राम्रो बनाएको। वज्र छ हातमा ध्वजा छ साथमा काँधमा जनै छ, फर्केर हेर्ने श्रद्धाले झुकी मेरो त मनै छ। तेजले युक्त वज्र छ हेर्नु ध्वजा छ गौरव हो, भरपूर शोभा कसरी बताऊ अपार सौरभ हो। अवतार तिमी शिवका हौ है केसरी हुन् पिता, झुक्दछ शिर तेज र प्रताप सम्झेर तिम्रो त। यो सारा विश्व वन्दना गर्छन् हातमा ती फुल, उत्कृष्ट छ तिम्रो शक्ति र ओज भक्तलाई नभुल। सज्जन छौ अति विद्यामा निपुण गुणका धनी हौ, तत्पर छौ सदा मद्दत गर्न हरिका भक्त हौ। जहाँ छन् श्रीराम त्यहाँ छौ तिमी हात हौ दाहिने, प्रेमका पुञ्ज सबैका प्यारा भक्तलाई चाहिने। महिमा रामको सुनेर तिमी आनन्दित बन्दछौ, प्रेमका सागर रमेशलाई छातीमा राख्दछौ। लक्ष्मण बस्छन् राम र सीता मुटुमै अडेर, हृदय तिम्रो चम्किन्छ त्यसै सितारा जडेर। सामुन्ने सीता प्रकट भयो बनेर सूक्ष्मनी, भयानक रूप लिएर छोड्यौ लङ्कामा पुग्दानी। ती माता सीता खुसी पो भइन् भक्तलाई देख्दामा, खरानी भयो त्यो लङ्का पनि धर्मलाई छोड्दामा। धारणा गरी भयङ्कर स्वरूप असुरलाई मार्यौ नि, रामचन्द्रजीलाई सहयोग गरी इतिहास रच्यौ नि। दयालु हरि सर्वत्र छन् है मुसुक्क हाँस्दछन्, कणकणमा बसी संसार चलाई लीला ती गर्दछन्। बुटी त्यो दिव्य तिमीले ल्याई लक्ष्मणलाई बचायो, विपदको क्षणमा उपाय रची श्रीरामलाई हँसायो। भक्तलाई टाँस्ने सुन्दर दिलमा तिमीलाई राख्नुभयो, झारेर आँसु तिम्रो त्यो प्रेमलाई श्रद्धाले चाख्नुभयो। श्रीरामले तिम्रो अति नै ठुला प्रशंसा गर्नुभयो, भरतलाई सरी साह्रै नै प्यारो स्थानमा राख्नुभयो। ती राम सधैँ साथमा हुन्छन् भक्तलाई उठाउँछन्, भोगेर कष्ट सम्पूर्ण आफै भक्तलाई बचाउँछन्। वन्दना गर्छन् सहस्र मुख भएका शेषनागले, भनेर यसो च्याप्नुभयो रामले क्या राम्रो चालले। लक्ष्मीका स्वामी प्रसन्न हुन्छन् त्यागेमा चलाखी, भेदभाव गर्ने होइनन् उनी सत्यलाई नजाची। सनक जस्ता महात्माहरू बुझ्दैनन् तिमीलाई, मुनिगण पनि यथार्थसित जान्दैन तिमीलाई। महिमा अपार शारद नारद गाएर थाक्दछन्, बिचमा पुगी ब्रह्माजी पनि अड्केर बस्दछन्। रक्षकहरू दिशामा चारै पाउँदैनन् केही भेउ, कुबेर यम कविका गण पुग्दैनन् कुनै छेउ। अलमलमा पर्छन् विद्वान वर्ग कृतिलाई खोतल्दा, विशाल छ है गरिमा तिम्रो के गर्नु हो हल्ला। लगाई छाड्यो सुग्रीवलाई पनि साह्रै ठुलो गुण, मिलन गराई श्रीरामसित पिलायो अमृत गण। सुग्रीवको पनि साह्रै नै ठुलो भाग्य पो भएको, गुमेको राज्य फिर्ता पो पाए कृपाले श्रीरामको। सल्लाह तिम्रो गुनिलो मानी जोगिए विभीषण, लङ्काको राजा भोगक गर्न पादवी त्यो कठिन। सबैलाई थाहा छ यो कुरा आज संसार प्रसिद्ध, महिमा तिम्रो अपार छ है भन्नलाई के सक्छु। हजारौँ मिल टाढाको सूर्य तेजको पुञ्जलाई, निल्याउने क्वापै ठानेर फल आकाशका चिजलाई। को सक्ने अड्कल गर्नलाई तिम्रो अपार यश छ, अज्ञानी म त के भन्न सक्छु नबोल्ने बेस छ। च्यापेर मुखमा प्रभुको औँठी समुद्र नाग्यौ नि, तर यो काम निमित्त तिम्रो सामान्य कहानी। के छ त जब आश्चर्य भन्नु सुभाग्य सुयोग्य तिमी छौ, आँटेको काम चालाकी पूर्ण सम्पन्न गर्दछौ। कठिन कार्य जे जति सबै सरल बन्दछन्, कृपामा तिम्रो जादु छ बेजोड लोकले सम्झन्छन्। गहिरो छ है संसार सागर उम्किन सकिन्न, पाएल शान्ति नसम्झे तिमीलाई भन्नलाई सकिन्न। श्रीरामको तिमी रक्षक हौ है ढोकामा बस्दछौ, जो पायो उसलाई छिर्नलाई दिन्नौ पटुकी कस्दछौ। भक्त छ सच्चा जगमा कोही बाटो त खाली छ, प्रभुको दिल उसैको निम्ति सर्वदा हाजिर छ। सुख र शान्ति पर्याप्त छ है तिम्रो नै शरणमा, आनन्द अपार वर्षन्छ तिम्रै पवित्र चरणमा। के मान्नु डर छ ठुलो भर यो विश्वभरिमा, तिम्रो छ साह्रै प्रसिद्ध चोखो अनुपम महिमा। उत्कृष्ट तेज सम्हाल्छौ आफै शक्तिको के कुरा, गर्जनले मात्रै तिनै लोक काप्छ बलिष्ठ पाखुरा। भुसुना एउटा अति नै सानो के सक्छु भन्नलाई, नपाए कृपा पाइन्न तिम्रो बयान सुन्नलाई। पिशाच र भूत कोष भाग्दछन् तिमीलाई सम्झँदा, महावीर प्रभु पवित्र नाम जपाउन सर्वदा। को सक्छ टिक्न सत्यको सामु उत्कृष्ट ज्योतिमा, कसरी ढाक्ला धुलोले हेर अब्बल मोतीमा। सम्झँदा मात्र नामलाई तिम्रो रोग पनि नासिने, सम्पूर्ण पीर भएर दूर यतिकै हराउने। छ जादु तिम्रो नाममा पक्कै छ है नि रहस्य, हनुमान वीरलाई जप्नाले आहा फाइदा छ अवश्य। सङ्कट भन्ने कुनै चिज हुन्न जप्नाले तिमीलाई, मन वचन कर्म श्रद्धाले जब भजिन्छन् रमाई। आपत सारा मेटिन्छन् तत्काल निस्फिक्री भइन्छ, भुलेर बाट अलमल पर्दा सत्मार्ग भेटिन्छ।
तपस्वी राजा श्रीराम हुन् है दयाका कुञ्ज हुन्, घटघट बासी ती हरि हुन् है अमृतका पुञ्ज हुन्। बढेर अघि सर्यो नि पुरा उद्देश्य श्रीरामको, चनाखो रही बढारी दियौ सङ्कट बेकामको। कोही नै छैन नहुने पुरा शरण छ बलियो, मनोरथ सारा हुन्छ हे पूर्ण गर्छ त्यो भजन यो। जप्छ जो भक्त श्रद्धाले साह्रै तिमीलाई सम्झेर, अनन्त भक्ति पाउँदछन् उसले अज्ञान हटेर। चम्कन्छन् आहा प्रतापले तिम्रो यो सारा दुनियाँ, ती चार युग भरि नै तिम्रो पाएर इसारा। ती सबै युगमा महिमा तिम्रो बारम्बार गाइन्छन्, श्रद्धाको घडा भर्नलाई सके प्रेमलाई पाइन्छ। साधु र सन्त जतिका सारा बलिया रक्षक हौ, आँधी हौ चर्को बेमानीको लागि दुष्टका भक्षक हौ। फेरि भन्छु, सदा र सन्त जतिका सारा बलिया रक्षक हौ, आँधी हौ चर्को बेमानीका लागि दुष्टको भक्षक हौ। श्रीराम प्यारा मुटुमै टाँस्छन् तिमीलाई पाउँदा, प्रसन्न हुन्छन् ती महान ईश तिमीलाई सम्झिँदा। प्रकार आठ सिद्धिका तिमी दाता हौ सफल, दौलतहरू नवै प्रकारका दिने हौ अब्बल। दिने यस्तो अलौकिक सिद्धि जानकी देवीले, पाउँदछन् भक्त अमूल्य हिरो बेजाड खुबीले। अमृत तुल्य रामको नाम छ तिमीसँग नै, अनन्तदेखि सेवक हौ उनको मासु र नङ झैँ। नगिजेको छौ सदा जुनसुकै बेला हरिको काममा, ऐश्वर्य सारा तिमी नै बुझ्छौ रामको धाममा। मिल्दछ दर्शन श्रीरामको पक्कै तिमीलाई भज्दा नि, दुःख ती सारा हटेर जान्छन् पर्दैन रुन नि। सफल हुन्छन् जीवन र जगत उन्मुक्ति मिल्दछ, ज्ञानको ज्योति पाइन्छ पक्कै अन्धकार हट्दछ। पुग्दछन् पक्कै मरेर गई धाममा श्रीरामको, त्यो सच्चा हुन्छ ईश्वर भक्त विशिष्ट कामको। सताउने सारा हट्दछन् भोक पाइन्छ अमृतले, खन्किन्छन् अनि दिलको उसको प्रेमको सङ्गीत। हनुमान मात्र सम्झिकन प्रार्थना गर्नु छ, नलिई टन्टा विषय धन्दा शरणमा पर्नु छ। हुनेछ पक्कै सपना साकार जपेमा तिम्रो नाम, बलवीर भनी श्रद्धाले सधैँ गरेमा प्रणाम। हनुमान भनी हृदयदेखि हरबक जप्नाले, गर्दछ छ्याङ्गै संसारको जालो शरणमा पर्नले। गहिरो गहिरो निलो यो भाव सागर उम्किनु कसरी, सम्झनु छ है बलवीरलाई हरदिन हरघडी। हनुमान वीर होस साह्रै जय गर्नुहोस् कृपा त, डोर्याइदिनुस् गुरुले सरी देखाई बाटो त। कल्याण मेरो गर्नुहोस् है नाथ परे नि पाउमा, जिन्दगी मेरो बित्दैछ हेरम कौडीको भाउमा। पाउँदछन् यो जो पटक धेरै सयको फेरमा, पर्दैनन् पक्कै सृजनाहरू दुःखको घेरमा। पाएर छिट्टै ज्ञानको ज्योति सत्यमा लम्कन्छन्, छुट्दछन् तिनको सकल बन्धन बेसरी चम्कन्छन्। अनेक सिद्धि पाइन्छन् निश्चित पढ्नाले यो कृति, साक्षी छन् शङ्कर दिने हुन् फल हटाई विकृति। लोकमा पनि सुख र शान्ति पर्याप्त मिल्दछ, मनको विकार मेटिएपछि ज्ञान चक्षु खोल्दछ। हनुमान तिमी बुझ न यति बिन्ती म गर्दछु, सेवक हुँ रामको म दुखी प्राणी पाउमै गर्दछु। खाली छ मेरो हृदय भवन बस्नलाई स्वागत छ, सजाउँछु त्यही प्रेमले अति श्रद्धाको खात छ। पवनको छोरा हनुमान तिमी कल्याणका प्रतिमा, सङ्कट सारा हटाइदिने विद्युत गतिमा। निवास गर्नुहोस् मुटुमा मेरो लक्ष्मणलाई लिएर, साथमा रहुन् राम र सीता एकै भएर। पढ्नेछन् जो यो पटक धेरै सयको फेरमा, पर्दैनन् पक्कै ती सृजनाहरू दुःखको घेरामा। पाएर छिटै ज्ञानको ज्योति सत्यमा लम्किन्छन्, छुट्दछन् तिनका सकल बन्धन बेसरी चम्कन्छन्। अनेक सिद्धि पाइन्छ निश्चित पढ्नाले यो कृति, साक्षी छन् शङ्कर दिने हुन् फल हटाई विकृति। लोकमा पनि सुख र शान्ति पर्याप्त मिल्दछ, मनको विकार मेटिएपछि ज्ञान चक्षु खोल्दछ। हनुमान तिमी बुझन यति बिन्ती म गर्दछु, सेवक हुँ रामको म दुखी प्राणी पाउमै पर्दछु। खाली छ मेरो हृदय भवन बस्नलाई स्वागत छ, सजाउँछु त्यहाँ प्रेमले अति श्रद्धाको खात छ। पवनको छोरा हनुमान तिमी कल्याण प्रतिमा, सङ्कट सारा हटाइदिने विद्युतको गतिमा। निवास गर्नु मुटुमा मेरो लक्ष्मणलाई लिएर, साथमा रहुन् राम र सीता एकै झैँ भएर, साथमा रहुन् राम र सीता एकै झैँ भएर। ओम जय श्री राम, श्री पवन पुत्र हनुमान की जय जय। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, श्री राम कृष्ण भगवान की हरे, श्री कृष्ण शम्भो शङ्कर नमः शिवाय। मैले हजुरहरूको लागि, हजुर जसले पनि पूजा गर्नलाई कामले, कति कुराहरूले, कति नियमित कामहरूले, बन्धनहरूले गर्दा पढ्न भ्याउनु भएन, हनुमानलाई सम्झिनलाई आज फुर्सद भएन भने पनि हजुर सबैको लागि मैले हनुमान चालीसा पढिदिएको छु। हजुरहरूको सकारात्मक कुरा, अघि पनि मैले भने, हजुरहरूले सोचेको सकारात्मक कुरा, कसैलाई हानि नहुने, कसैको जीवनमा हानि नपर्ने कुरा, हजुरहरूले सोचेका सकारात्मक विचारहरू, हजुरका मनमा आएका संसारलाई, विश्वलाई पार्ने सकारात्मक विचारहरू सबै पुरा हुन्। हजुरहरूको स्वास्थ्य राम्रो होस्, भगवान शिवले सधैँ रक्षा गर्नुहोस्, हनुमानले सधैँ रक्षा गर्नुहोस्, पवनपुत्र हनुमानले चाहिँ सधैँ रक्षा गर्नुहोस्। हजुरहरूलाई फेरि पनि हनुमान जयन्तीको धेरै धेरै शुभकामना। ओम शान्ति शान्ति शान्ति। जय श्री राम। ओम शान्ति शान्ति शान्ति। नमः शिवाय। भगवते वासुदेवाय।